तर त्यो मासु हामीले कसरी बाँड्छ थाहा छ? हामीले जस्तै अब मासु मलाई जाडो भयो होइन, दादाले मासु भाइलाई मासु सबभन्दा मुजी महँगो ज्याकेटमा चाहिँ भाइले लाओस् टाइपको क्या। मलाई मासु रोको दाइलाई मासु बब्बाल मुजी हिराको प्यान्ट लाउन मन लाग्यो मासु के नि हो बाटो भनेर हामीले बाँचेको लाइफै त्यही हो नि त।
अनि हो नि, हो नि।
त्यस्तो खालके म त्यस्तो लाग्छ। अनि त्यही भएर मान्छे हाम्रो ग्रुप चाहिँ मान्छे एकदम क्लिन। त्यो पछि अरू सबजना मान्छे 10-20 रुपियाँमा चटपटे खान पनि उ गर्छ नि, माछा नि चटपटेको पसल मुजी राखिदिने हो 5-6 वटा, अनि को को आउने खाएर जाऊ, त्यही टाइप्सको क्या।
हो नि। ठिक ठिक ठिक।
तर मान्छे हाम्रो कुरा गर्दा चाहिँ यस्तो खुसी लाग्छ होइन मलाई, सपनामै नदेखेको कुराहरू नि पाउँछ क्या। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। मलाई त भगवान्ले चाहिँ त यसको लागि जन्मेर आएको हो भनेर म
हो नि।
एक ढोक दिनु पर्यो यार भगवान्लाई
पऱ्यो पऱ्यो है, सबैजनालाई ढोक्दैछु ल, सबैजनालाई।
भन्दा है। कस्तो के भयो अचम्म लाग्छ भने कि हाम्रो निस्वार्थ क्या दाइ। दाइ यार मान्छेले पैसा खर्च गर्न कस्तो लोभ गर्छ होइन रे के, हामीलाई नाच्ने बाह्रै छैन के, कसलाई कति सपिङ गर्नु मन लाग्यो नाच्ने गरेर के होइन हानिदिने के।
अनि अनि डिङ कि डिङ
मलाई क्या खुसी लाग्छ भने त्यो लाइफ चाहिँ म्याच कि हामीले पायो
यसो छोप्नुहोस् ल, छोप्नु म मिलाउँछु यहाँ।
भन्दा त्यो लाइफ चाहिँ म्याच कि हामीले भेटे टाइपको फिल हुन्छ क्या।
यसो राम्रोसँग बस्नु ल।
हो।
त्यो चाहिँ मान्छेहरू मान्छे त्यो लाख हजार हजार 10,000 लाखमा लोभ गर्छ नि यार, त्यो त हाम्रो खाजा खान्छ यार।
हो नि केटा हो, हेर है परिवारको।
अब फेरि भन्दाखेरि मान्छे हामीले फ्लेक्स हाने जस्तो मुजी हामी धनी छ भने अब छ त मैले के गर्नु त मुजी, अब हामी धनी छ त मुजी मैले के गर्ने मुजी, अब छ त मान्छेको मसँग पैसा छ, म मान्छेको धनी छु सबभन्दा मुजी मैले के गर्ने त मुजी, म दिन्छु मान्छेको म बाँडेर खान्छु।
अनि
अब मैले लिएर आएको होइन त जन्मेर, मैले हामी मान्छेको जिरो माइनस माइनसमा माइनसबाट आएको हो मुजी, अब माइनसबाट जिरो भयो, जिरोबाट माछिङ कमायो, माछिङ धनी भयो सबभन्दा।
अनि माइनसबाट जिरोमा, जिरोबाटै हिरो भयो।
अब हामी बाँडेर खान्छ, हामीलाई लोभ लालच केही छैन मुजी, हामी बाँडेर खान्छ। अब भयो त त्यसमै खुसी छ नि हामी होइन दादा, होइन मल्टिमिलियनर मुजी।
हो नि,
हाम्रो माछिको मुजी, हाम्रो माछिको 5वटा माछिको 10 कति 5-6वटा 10वटै छ होला हौ हाम्रो, त्यो चाहिँ मिनिमम गनेको। हाम्रो मुजी पसलै मुजी 10वटा छ
हो नि।
होइन?
ओए देखेन केटा हो।
अब हामीलाई माछिको 2-4वटा जुत्ता किन्नु मुजी मतलबै भएन। तर फेरि हामीले त्यो हामीले जति लाउँछ त्योभन्दा डबल हामीले दिन्छ पनि के। फेरि हामीले लिएर जाने केही होइन के, जन्मेर आएपछि लिएर जाने केही होइन कि, हामीले दिएर जाने हो के।
हो नि,
आखिर खाली हात नाङ्गा जन्मेको नाङ्गै जाने हो। तर यो लाइफमा आएपछि हामीले जति बनायो हामी सबैजनालाई बराबर हुनुपर्छ। हामी सबैजना मान्छे हो, हाम्रो दुःख एउटै हो, हामी सबैजना चाहिँ बराबर भएर नै हामी मर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो मोटिभ त्यो हो नि त दादा है, त्यस्तो खालको कुरा हो नि त।
अनि ग्याङमा खुसी लाग्छ नि यार, बुझेन। अनि सोच त तिमीहरू, सोच त माइनसबाट जिरो यार, जिरोबाट पनि होइन साला, माइनसबाट यार केटा हो।
तर माछा अनेक सिधै भने फ्लेक्स हाने होइन, तर सिधै कुरा माछा अहिलेको यङ निगो, अहिलेको यङ केटाहरूमा माछाको सबभन्दा धनी माछा हामी माछा अहिले म चाहिँ 18 करोडभन्दा माछाको माथिको मुजी बिजनेसै बेसी गरेर अब माछाको हामी बाँड्ने हो के, बाँड्ने हो के भन्दा हामी बाँड्ने हो, हामी लिएर जाने के
अनि होइन होइन अनि
होइन दादा? ऊ यहाँ ऊ यता मल्टिमिलियनियर दादा देखाइदिन, अब सिधा उठ्छ बोला।
ठिक ठिक ठिक।
अब हामी फ्लेक्स हान्न खोजेन, तर अब एउटा कुरा कुरामा आयो।
तर मलाई चाहिँ अब यस्तो यस्तो लाग्छ कि दाइ, अब हामीहरू चाहिँ होइन कस्तो हुनुपर्छ भन्दाखेरि हामीहरू चाहिँ दाइ के यस्तो क्या, अब हामी त माथि ट्रेन्चेस केटाहरू हो नि त। लाइक अब हामी त माथि के दाउरा टिप्न जान्थ्यो नि त हामी सानोमा, होइन? हामी सानोमा दाउरा टिप्न जान्थ्यो होइन। अब हामी दाउरा टिपी लिएर आएर माछी 25 रुपियाँ मुठा, त्यही पनि अहिलेको कुरा होइन, 10-15 अगाडि माछी 25 रुपियाँ 15 रुपियाँ मुठामा हामी माछी रिक्सामा दाउरा बेच्थ्यो नि त।
मैले 22मा
माछी यार जङ्गल हाम्रो हो भने अहिले।
अनि
अनि तर त्यो घमण्ड हामीले गरेको छैन फेरि। तर एउटा प्राउडको कुरा गरे, प्राउडली हामी त्यस्तो छ, तर हामी त्यस्तो गर्दैन क्या। हामी बाँड्छ क्या, हामी बाँडेर खान्छ। अब हामी सबैलाई बाँड्छ होइन, तर जो जसले मलाई माया गर्छ, जो जसले मलाई होइन दाइ, मलाई पनि कहिलेकाहीँ खाना कस्तो भोक लाग्छ, खाना पाउँदैन नि त म पनि। त त्यति बेलामा दाइ तपाईँले मलाई भाइ यार खाना खाऊ भने तपाईँले ल्याएर दिन्छ नि त। अनि दादाले पनि ल्याएर समीर तिमीलाई भोक लाग्यो होला खाऊ भनेर दिन्छ नि त। मा चाहिँ अनि त्यतिखेर इमोसन आउँछ कि ओइ हामी केही होइन नि त, हामी त खानु हामी खुसी भएर बाँच्नु हो नि त रियल लाइफ। त्यो म चाहिँ फ्लेक्स हान्ने हो भने म त्यो म्याच कि नेपालमा म चाहिँ त्यो म चाहिँ कतिवटा गाडी छ त्यो सब म चाहिँ सब मेरो रेन्टलमा हो। त्यो नेपालमा म चाहिँ 15वटा रेन्टल छ मेरो। 15वटा रेन्टलमा म्याच चाहिँ एउटा रेन्टलमा मेरो 30वटा गाडी छ क्या। 15 रेन्टलमा कतिवटा गाडी छ मेरो म्याच 90वटा गाडी छ क्या मेरो। अब म त सुत्दा सुत्दै म चाहिँ मेरो पैसा आइहाल्यो। अब भन्नु खोजेको मेरो कुरा त्यो हो। तर मान्छे it's not about like हुन्छ नि मेरोमा प्यासिभ हुन्छ नि, मलाई लाइफ बाँच्नु चलिरहेको तर होइन के त्यो त मेरोमा चाहिँ मैले फ्यामिलीको लागि मैले बनाउनु खोजेको जमाउनु खोजेको हो नि त। तर मैले मलाई जसमा जे खाए पनि पुग्छ क्या, नखाँदा पनि हुन्छ।
अनि नखाँदै हुन्छ।
हेर नि त हामी कस्तो टुर गऱ्यौँ, चाहिँ हामीलाई कति भोक भोकै हिँडेको छ नि हामी। अब जस्तै यो महिनामा हामीले 7-8वटा टुर गऱ्यो होइन, हामीलाई कस्तो भोक लागेको थियो, कति ठाउँमा हामीले खान पाएको थिएन,
टाइममा पाएको थिएन अब के।
तर माछा हामीलाई मुजी बजारमा किनेर ल्यायो भने खाएको छ नि त। मुजी हामीलाई माछा त्यो मुजी हाम्रो अर्गनाइजेसनले मुजी हामीलाई खुवाउनु परेन, मुजी हामी आफै ल्याएर मुजी उल्टै खुवाइदिन्छ माछा ल्याएर।
हो नि।
भोक लाग्नु भएन कसैलाई।
ठिक।
जो जसले मेहनत गरेको छ सबको पेट भर्नु पर्यो।
पर्यो।
होइन दादा?
पर्यो नि। ल ठिक छ यार अब।
होइन हाम्रो त कुरा हो, अब यहाँ त सुन्ने उनीहरू त भ्युवर्सहरू हो, उनीहरू सुन्ने, हाम्रो बात सुन्ने हो, हाम्रो कुरा सुन्ने हो।
ल ठिक छ। उयो
यता मेरो थोडा देखाइदिनु न, यसो हेरिदिनु न।
आम्बो ल है ल है।
रिल्याक्समा सुत्दिरहेको छु है म चाहिँ।
सो
तर कसम भनेको एकदम ट्रेन्चेस केटा हो, हेर दाउरा टिप्न जाने केटा हो होइन, 25 रुपियाँ मुठामा बेच्थ्यो क्या माछा। दाउरा चिर्न कति गाह्रो हुन्छ, म चाहिँ बन्चरो हान्नुपर्छ क्या माछा एउटा दाउरा चिर्नलाई कति गाह्रो हुन्छ।
मैले पनि देखेको छु।
म चाहिँ 25 रुपियाँ मुठामा दाउरा बेच्ने केटा माछा। अहिले मैले त्यो दाउरा काम चाहिँ हामी गर्दैन, तर माछा प्यासिभ इन्कम नै माछा हाम्रो एभ्री डे मुजी 10 लाखभन्दा एभ्री डे हाम्रो एभ्री डे मुजी 10 लाख मुजी कमाइरहेछ क्या। तर अब फ्लेक्स हाने हो मैले हो माछा अब मिलियनेयर मुजी म माछा सबभन्दा धनी छु यहाँको। तर मुजी तर त्यो मुजी मैले त्यसलाई मैले गुड वेमा चाहिँ मैले त्यसलाई त्यो मेरो दाइ त्यो जुन मैले 10 लाख मेरो एभ्री डे इन्कम आइरह भने नि त्यसलाई मैले माछा वेस्ट गर्ने होइन क्या, त्यसलाई मैले राम्रो ठाउँमा लाउने हो नि त।
रिबिल्ड।
त्यसलाई बरु मान्छे चाहिने ठाउँमा दिने, कसलाई चाहिएको छ त्यहाँ दिने हो नि त मैले होइन।
हो नि।
मलाई खाना पाए पुग्यो क्या, तर जसले चाहिँ माया गर्नु खोज्दैछ तिनीहरूको लागि मान्छे मैले त्यसलाई थ्रो गर्नु सक्नु पऱ्यो नि त।
पर्यो पर्यो।
त्यो गर्न ट्राई गरिरहेको हो मैले, केही होइन कि द यार हामीले के गर्ने चाहिँ हो र होइन, त्यो खालके।
अनि अनि
तर मा यङ मिलियनर, नेपालको सबभन्दा यङ धनी केटाहरू हामीहरू हो, सिधै भनिदिन्छु म।
ए, अब अर्को नम्बरमा।
तर फेरि मान्छे यतिकै धनी भएको, हामी धनी भएको छोरा होइन है मान्छे, हामी मान्छे दाउरा काटेर आएको केटाहरू हो।
हो नि, गाउँबाटै आएको नि लामा नि।
दाउरा काटेर आएको केटाहरू हो, रुख काटेर दाउरा चिरेर आएको केटाहरू हो। तर सबभन्दा धनी मुजी हामी हो। मान्छे हामी जस्तो पैसा कसैसँग छैन अहिले। मान्छे मल्टिमिलियनियर केटाहरू हो मुजी। मान्छे 15 करोडभन्दा माथिको मुजी मेरो मान्छे प्यासिभ इन्कम छ। तर मुजी त्यसलाई म मान्छे मिलाएर लगाइरहेको छु। मेरो खर्चै मान्छे मेरो अब त्यो यतिकै नर्मल हो, तर मान्छे म त्यसलाई प्रपरली हुनुपर्ने ठाउँमा चाहिँ लगाउने चाहिँ मैले चाहिँ आइडिया जेनेरेट गर्नु ट्राई गरिरहेको छु। अनि दाइले सपोर्ट गर्दैछ, he is doing like the same thing. अनि यता अझ मभन्दा मल्टिमिलियनियर यता दादा यो माछिने। ओ यार, 10वटा माछिने ग्यास स्टेसन बोकेर हिँड्दैछ त अमेरिकामा। यता यता दादाले देखाइदिउँ न, हेर्दा नि कस्तो सिम्पल देख्छ, कस्तो सिम्पल देख्छ क्या।
अनि यही त हो फ्यामिली म्याम, अनि this is what
हामीहरू गर्छ, तर भनिदिएको नि त म चाहिँ प्राउडली कुरा, म चाहिँ आफूलाई म चाहिँ प्राउड भइरहेको छ, म चाहिँ भनिदिने हो।
अनि केटा तिम्रो पनि भोलि हुन्छ नि, आइज यस्तै गर्ने हो म्याम पाका, नडरा, किन डराउनु?
मैले यति भन्नुको रिजन त इन्सपिरेसन क्या, तिमीहरू पनि गर भन्नु खोजेको टाइपको।
ए केटा सुन, तिम्रो हामीभन्दा बेसी सुध्रेको होला भाइ।
हामी मान्छे दाउरा काटेर आएको केटाहरू हो क्या। जङ्गलमा गएर मान्छे साइकलको होइन, एक साइकलमा लगभगमा दुई मुठा जस्तो दाउरा अट्थ्यो होइन। अनि एउटा रिक्सा भर्नलाई होइन, आठवटा साइकलको रिक्सा, ए, के अरे, आठवटा साइकलको मुठा लिएर आउनु पर्थ्यो कि एउटा रिक्सा भर्न। अनि एउटा रिक्साकोमा 450 दिन्थ्यो क्या।
अझ समीर उयो पनि होइन, अस्ति त हामी त्यो भात खाने ठाउँमा त्यो हामीले
साँच्ची भने दाइ, दाइ होइन, हामीले होइन दाउरा काट्न जान्थेन, कस्तो दुःख गर्थ्यो होइन। दाउरा चिर्थे, बन्चरो लगेर हान्थ्यो होइन। हुन त म सानै थिएँ, मैले चिर्न सक्थेन, तर मेरो बाउले चिर्थ्यो क्या, बलियो जिउमा बल भएकोहरूले चिर्थ्यो नि त। अनि एउटा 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 साइकलमा हेर्दा अलिअलि अलिअलि आउँथ्यो, अनि त्यो जम्मा गर्दा गर्दा एउटा रिक्सा बनाउँथ्यो। अनि एउटा रिक्साको 500मा बेच्थ्यो क्या हामीलाई क्या त्यति बेला क्या। यो कहिले भन्दाखेरि अब त्यो हामी सानो हुँदाखेरि अब दुःखको कुरा माछ सिक्ने त्यसको मुजी फ्याक्ट्री मुजी हाम्रो तिनवटा छ भनेर।
ए, अनि उयो पनि के हामी यो गर्थ्यौँ नि भात खाने ठाउँमा, ढेँडो खाने ठाउँमा।
दुःख गरेको हो नि त दाइ मुजी। मैले फ्लेक्स हाने होइन, मलाई हुनु छ।
भयो।
मलाई माछ नेपालको सबभन्दा धनी मान्छे मलाई बन्नु छ, बन्छु म, जसरी भए पनि म बन्छु भन्छु मान्छे। को आउँछ माछिङ म चाहिँ च्यालेन्ज गर। मलाई माछिङ मर्डर हान्न आउँछ। म मेरो माछिङ मेरो माछिङ त्यो यो चलबल, मेरो माछिङ यो मुभमेन्ट देखेर कसले मलाई दुश्मन लिन्छ, त्यसलाई मारिदिन्छु म अहिले भर्खरै। मार्ने हो भने मारिदिन्छु म, तर मुजी मलाई मार्न सक्दैन। सबभन्दा माछिङ टप हुने हो माछिङ यो एसियामा। माछिङ अर्को 5 वर्षमा सबभन्दा धनी मान्छे माछिङ म हुन्छु माछिङ, किनकि माछिङ हामी माछिङ दाउरा काटेर आएको मान्छे हो माछिङ।
हो नि। अनि
माछिक्ने सिधा कुरा माछिक्ने जोसुकै होस् मुजी, तिमीहरू माछिक्ने जतिसुकै धनी भएको छोरा हो मुजी, मलाई मतलब लाग्दैन माछिक्ने। आफू गर माछिक्ने, आफ्नो तरिकाले गर माछिक्ने, आफू दुःख गर माछिक्ने, आफू दुःख गर बना माछिक्ने, बाउले बनाएकोमा माछिक्ने हिरो नबन चिक्ने। भात खान सजिलो छ, त्यो भात खानलाई भात जुटाउन गाह्रो छ मुजी। स्ट्रगल भनेको के हो मुजी गर। पहिला माछिक्ने दाउरा काट रन्डीहरू माछिक्ने।
काटै काट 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 काट।
सिधा कुरा माछिक्ने भन्दा त
हुन्छ नि।
हसल मान्छे, हसल पेज निको।
हो नि।
माछिक्ने।
अनि मलाई कसैको पेमेन्ट कुर्नु पर्दैन भाइ, हसल गर, आफै हसलले पेमेन्ट गर्छ मलाई, बुझेन?
त्यो मान्छे मुजी सबैले स्ट्रगल सुनाउँछ, मुजी भाँडा माझेको, मैले त्यो मुजी म्याकडोनल्डमा काम गरेको। ए माछिक्ने, बन्चरो चलाउनु कति गाह्रो छ मुजी थाहा छ मुजी? बल चाहिन्छ त्यहाँ मुजी। सानो बच्चा थिएँ म माछिक्ने, मलाई माछिक्ने हँसिया चलाउनु गाह्रो हुन्थ्यो।
त्यही पनि मुजी साइकलमा मुजी भारी बोकेर हिँडेको मान्छे हो माछिक्ने। एउटा रिक्सा भर्न मुजी एक हप्ता लाग्थ्यो। मुजी एउटा रिक्साको माछिक्ने 500 मात्र दिन्थ्यो। तर माछिक्ने त्यो रिक्सा माछिक्ने बेच्दा बेच्दा मुजी त्यो रिक्सा होइन माछिक्ने अहिले मेरो मुजी गाडीले माछिक्ने मिलियन डलर कमाइरहेछ माछिक्ने। त्यो मेरो मुजी आइडिया हो माछिक्ने। त्यो जसले गर्छ त्यसको मात्र आइडिया आउँछ मा। त्यो तरिकाले सोच्नु पऱ्यो है ग्याङहरू।
पऱ्यो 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 है।
त्यो टाइपको म आज इमोसनल भइदिएर क्या मा, अलि दुःखको कुरा आयो नि त।
अनि सेयर गरे नि कहाँ यार।
अलि दुःखको कुरा आयो, त्यही भएर।
अनि गर्नुपर्ने।
यहाँ मुजी हाँस्नेहरू मुजी यिनीहरू कि धनी बाउको छोराहरू होला क्या हाँस्ने? यहाँ कमेन्टमा हाँस्दैछ नि, यिनीहरू धनी बाउको छोराहरू होला क्या? यिनीहरूलाई दुःखको बारेमा थाहा छैन यो रन्डीहरू। यो मुजीहरूको माछिङ चाकमा माछिङ म चिकिदिन्छु रन्डीहरूलाई माछिङ। अनि माछिङ मुखमा माछिङ पैसाले प्याट कुटिदिन्छु। खोइ माछिङ दाइ, क्यास दियो। कहाँ छ ब्याग? माछिक्नेहरूको मुखमा माछ पैसाले पिटिदिउँ, पिटिदिउँ माछिक्नेहरूको मुखमा। यो कमेन्ट गर्नेहरूको मुखमा पैसाले पिटिदिउँ हो माछिक्ने। मुजी दुःख गरेर कमाएको हो माछिक्ने। त्यो माछिक्ने तिमीहरू जस्तो माछिक्ने त्यो माछिक्ने हाँगु गरेर मुजी बाउको पैसा खाएर बाउको भात खाएर आएको केटा होइन मुजी हामी। माछिक्ने दुःख गरेर आएको रन्डीहरू हो हामी माछिक्ने। त रन्डीहरू माछिक्ने गर्न सक्छस् भने गर, तर माछिक्ने हामी जस्तो दुःख गरेर आइज रन्डीहरू। हामी दुःख गर्ने रन्डी जस्तो माछिक्ने हुन सक मुजी। सक्छस् भने सक, सक्दैन भने माछिक्ने अहिले कुट्छु तँलाई म पैसाले माछिक्ने। तर माछिक्ने हामीले माछिक्ने साइकलमा मुजी दौरा बोकेर आएको केटाहरू हो मुजी, बुझिस् माछिक्ने। दाइ खोइ मेरो माछिक्ने लग्जरी सिट देखाइदियो मुजीहरूलाई माछिक्ने। यिनीहरूलाई मेरो माछिक्ने दामी मैले देखाउँछु माछिक्ने। यिनीहरूलाई म फ्लेक्स हान्छु यहाँ माछिक्ने।
काट।
यहाँ नाम पढाएछस्? के हो यसको नाम? नाम के हो यसको नाम? कार्टियर, कार्टियर भनेर सुनेको छस्? अब यसको बक्स खोल्छु पक देखाउनु दाइ।
तल।
दौरा काट्ने केटा हो है फेरि म दौरा काटेको केटा हो होइन दाइ म मेरो प्राडा चस्मा।
है।
मेरो होइन, मेरो सोख हो लगाइदिएको मैले अब।
यहाँ जो जसले हेरेछ नि सबको सल्लाह आँखामा यो चस्मा भयो भने के हुन्छ मासु?
ए त्यो त खासै महँगो चस्मा होइन यो $700-800को हो। कति भन्ने अब नेपालीमा हिसाब गर्दा कति हुन्छ दादा?
1 लाख।
90-80 हजार, 80-90 हजारको चस्मा हो यो। अब यहाँ कार्डहरू, अब यहाँ माछी, यहाँ डायमन्ड वाच।
वो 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 वो।
मेरो इच्छा हो, मेरो इच्छा हो।
हो नि, हो नि। आम्बो, ल है, ल है, ल है। अनि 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 आम्बो, बस डाउन बे।
सब हिराको। यहाँ हेर, यहाँ। यहाँ हेर, यहाँ कार्टियर, कार्टियर। एकछिन एकछिन, यहाँ छ, यहाँ छ।
यहाँ यहाँ तल। ल है केटा, बस डाउन टारियाना। आम्बो।
It's like $45,000, 60 lakh रुपियाँ नेपाली। सब हिराको हो। मेरो इच्छा थियो, मलाई इच्छा थियो हिराको घडी लाउने, मैले किनिदिएँ।
अनि
अब मैले के गर्नु त, मलाई इच्छा थियो।
अब अर्को किन्छ।
कार्टियर वाच मलाई इच्छा थियो। दौरा काट्ने केटा हो है फेरि माछिक्ने। तर माछिक्ने 60 लाखको घडी लाउँछ म चाहिँ एउटै हातमा म चाहिँ कार्टियर वाच।
Cartier baby. अनि
अहिले रोली।
रोली।
रोलेक्स।
रोली।
अझ योभन्दा महँगो छ यो चाहिँ फेरि।
अर्को हातमा।
अर्को।
यो चाहिँ अब यो चाहिँ लाइक $90,000।
खै म देखेको थिएँ।
हजुर, यहाँ
अनि
रोलेक्स डायमन्ड, डायमन्ड हिराको।
दौरा काट्ने केटा है फेरि म चाहिँ। दौरा काट्ने केटाले कसरी हिराको घडी लाउँछ? अब यो तोरी, यो यताको यो आउँ गर्नेहरूलाई चाहिँ यो भाइ एकछिन चुप लगाएर बस भन्दै त हुन्छ ल।
ए आम्बो, अनि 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 बस डाउन, अनि आम्बो।
It cost like $90,000.
यता
भनेको लगभग कति भयो त?
खोका खोका।
1 करोड।
1 10, 1 20।
1 करोड 20 लाख।
1 20।
अनि यो चाहिँ 70 लाख, यो चाहिँ 70 लाख, यता यो चाहिँ 70 लाख, कार्टियर चाहिँ 70 लाख भयो। अनि यो रोली चाहिँ
अनि
1 करोड 20 लाख।
समय
$90,000।
समय हेर न कुन हिसाबमा चल्ला अब अनि अब त समय त
मलाई बालै भन घडीको, मेरो मोबाइलमा देखाउँछ नि घडी कति बज्यो। मेरो मोबाइल खोइ, मेरो मोबाइल।
होइन समीर, म घाम हेरेर थाहा पाउँछु क्या।
मेरो मोबाइल खै, मेरो मोबाइल।
यही छ त। अनि म
मेरो मोबाइल देखाउँछ त, मेरो आइफोनले देखाइरहेको छ त कति बज्यो भनेर। मलाई बालै भन, मलाई हिरा देखाउनु छ।
कि घाम हेरेर थाहा पाइदिने हो समय। खाटियर ल है ल बस्दै ओ।
Dance, diamond dance.
Diamond dance, diamond dance, diamond dance. Oh, diamond dance, baby, diamond dance. अनि अनि अनि
दाउरा काट्ने केटा हो है फेरि म।
त्यही दाउरा काट्ने हातमा हेर भाइ, के छ अहिले? यही दाउरा काट्ने हातमा होइन सर?
मैले भन्नु खोजेको इन्सपिरेसन दिन खोजेँ क्या।
हो नि।
यस्तो क्या केटाहरू, जे भए पनि क्या आफ्नो मेहनतलाई कहिले पनि आफूले जे गरे पनि त्यसमा कहिले पनि आफूलाई कहिले पनि लो नठान्नु। म कस्तो हो, मैले के गर्दैछु कहिले नठान्नु। आफ्नो आफ्नो मेहनतमा विश्वास गर्नु जहिले पनि।
हो नि। अनि ए हामी जस्तो बदमास केटाहरूले त गर्छ भने तिम्रो त हामीभन्दा सोझो छ साले, तिमीहरूले त चाँडै गर्छ भाइ।
है।
अनि हामी पो बदमास छ मासाला, हामीलाई पो पहिले पत्याएन भ्यान्छु।
यहाँ एकैचोटि यहाँनिर चाहिँ क्या 1.5 करोडै यहीँनिर छ क्या।
दुई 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 डेढ आइट दुई हो, एक बिस र
डेढ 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 1.75 करोड।
अनि देख्यो।
हिरा भने यो यत्तिकै राखेको पनि यसको त भोलि भ्याल्यु बढिरहेको हुन्छ क्या।
अनि एकछिन। अनि
हिरै हिरा हो क्या।
कहाँ यार एउटा केटाको कस्तो ड्रिम हुन्छ नि, रियल केटाहरूलाई थाहा छ नि।
रोली रोली हो नि त त्यो। अनि करियर।
अनि अब अर्को समीरको हातमा हो।
खो त्यो यसको स्पोन्ज।
स्पोन्ज।
यहाँ गर्नुपर्छ, यसो राख्नुपर्छ। हामी फेरि टेक केयर गर्छ कि आफ्नो आफ्नो सामानको टेक केयर चाहिँ एकदम गर्नुपर्छ।
टेक केयर। अनि
कहाँ एउटा स्टोन मात्र खस्यो भने पनि यहाँनिर मान्छेको घर जान्छ। एउटा स्टोन खस्यो भने मान्छेको घर जान्छ। अब फेरि त्यस्तो खालको लग्जरी केटा पनि होइन है म। माछिङ घेटो हो, सबलाई थाहा छ त। म चाहिँ चुरोटै चुरोट ऱ्याप हान्दाखेरि कस्तो खाते थिएँ म। गरेको माछिङ।
के भयो?
नबुझ्नेले खाएर जान्छ।
यसो गर्दा बुझ्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला।
ओए साला कस्तो माला त।
यहाँनिर होइन लगभग 1.5 करोड है यो।
दुई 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 म्याम।
हिराको।
ल साथी हौ,
बक्स चाहिँ कडिएको छ, त्यो रोलीको बक्स चाहिँ उता घरमै छुट्यो।
सङ्गीतमै चेल यसैमा छ मेरो दिल।
खोइ त होइन यसको प्रपर्टी एउटा थियो कि।
ए ए ए, यहाँ छ, यहाँ छ।
ए अँ, यहाँ छ नि त, यसमा बस्छ नि त।
सङ्गीतमै चेल यसैमा छ मेरो दिल, बेसी होइन यो सोचेर काम छ यहाँ आज या भोलि, सपना हातमा लाउने रोली।
प्रपर बक्स चाहिँ यो हो नि त, यसरी बस्छ हाम्रो। अँ रोली भइसक्यो त है, सपना पुरा भइसक्यो भने सपना हातमा लाउने रोली होइन भइसक्यो त नि। हिराको रोली अझ माछी $90,000को घडी कति $90,000 भनेको नेपाली दाइ
1.2 भनौँ न, 1.2।
कति डेढ
ए यार केटा यस्तो छ, $90,000को अहिलेको टाइममा मैले कुरा गर्दा 1.2 छ है, 2 वर्षपछि त्यो 2 पनि हुनसक्छ डलर यार।
होइन, अहिलेको लागि चाहिँ 1.2 भनेको चाहिँ कति?
अहिलेको लागि 1.2 CR, 1.2 खोका।
ए कति
अब अर्कोचोटि रैला रोकाले मा 1.2 भन्दैन, त्यसलाई 2.2 भन्छ, किनकि
मासिन घरमा करोड करोड करोडको हानिदिन्छ भने केटाहरू बालै भएन भने माछ्ने मरेर के लानु हो र यार? इच्छा लाग्यो किनिदिएको मुजी, मैले के गर्नु त मुजी, मन लाग्यो किनिदियो, करोड करोडको घरै लगाइदिन्छ मुजी। अब माछी मैले चाहिँ अब खासमा चाहिँ अब गाडी साडी भन्दा पनि म चाहिँ मान्छे जग्गा सग्गा किन्छु, किन्न मन लाग्छ क्या मलाई।
अब यिनीहरू
मेरो मान्छे नेपालमा बवाल भइसक्यो जग्गाहरू, नेपालमा सबभन्दा धेरै जग्गा मेरै होला, ठुल्ठुलो जग्गाहरू क्या। अब त्यो मलाई त्यो खासै प्रब्लम छैन, म त्यो बेच्ने हो, म त बिजनेस गर्न आएको हो। कसलाई मेरो जग्गा किन्न मन छ अहिले? ए म त यहाँ प्रमोसन हानिदियो। मेरो यो स्वयम्भूमाथि एउटा 8 आना जति छ, 4 आना भनेमा चाहिँ एउटा घर सर बन्छ, 8 आना छ, त्यो राम्रै प्राइसमा छ, त्यो 3.5 करोड जतिको होला। त्यो कसैलाई किन्न मन छ भने म हल्का ब्यालेन्स मिलाएर बेचिदिन्छु। कसलाई किन्न मन छ छिटो किन्न आऊ, म बेच्न रेडी छु। मेरो जग्गा किन्न कसलाई मन छ, ठ्याक्कै त्यो राम्रो छ, यो पद्मा कोलोनी भन्दा ठ्याक्कै त अझै अगाडि छ, राम्रो स्पेस छ, खुल्ला छ त्यहाँनिर। त्यो लगभग 3.5 करोड हो, म हल्का घटाइदिन्छु 20-30 लाख। अनि कसलाई किन्न मन छ छिटो आऊ, किन्ने हो भने।
हो नि।
जग्गाको प्रमोसन हान्दै दादा मेरो।
अनि कोही हसल गरेर कमाएको केटा छ भने एक्स्ट्रा अर्को 10 लाख माइनस।
होइन होइन, म दिन्छु, मेरो फ्यान कोही मेरो फ्यान छ भने म दिन्छु।
ड्रिमर अवे फ्यामिलीबाट भयो भने त अर्कै छ नि फेरि।
होइन होइन, कसैलाई मेरो फ्यान छ भने म 10 लाख घटाइदिन्छु।
ठिक ठिक ठिक।
अँ टाइपले।
अनि एउटा ड्रिमर अवेको चेन पनि आउँछ नि त फेरि।
अँ होइन, म मेरोबाट दिनुपर्ने म डिनर लन्च पार्टी सार्टी सब दिन्छु, म पैसा पनि घटाइदिन्छु।
आइहाल्छ चेन पनि दिनुपर्छ नि त।
अब जस्तै 3.5 करोडको जग्गा छ, अब त्यसमा 10 लाख घटाइदिउँला नि त। अब मेरो हिसाबले म अरूलाई चाहिँ फेरि म बढाउँछु, तर मेरो फ्यानहरूलाई चाहिँ म पैसा घटाएर दिन्छु।
पैसा घटाएर अनुसार पर्दैन। ठिक ठिक
त्यो चाहिँ मेरो कसैलाई किन्ने रहर छ भने ठ्याक्कै त्यो पद्मा कोलोनी भन्दा अलिकति तल छ, 8 आना जग्गा छ, कसैलाई किन्न मन छ भने आइहाल्यो, म 10 लाख जति घटाइदिन्छु। होइन फेरि त्योभन्दा बेसी आउनेवाला छ, तर मेरो फ्यान्सहरूको लागि चाहिँ मैले भनेर दिनु खोजेको।
ठिक ठिक ठिक। लु अब साथीहरू के गर्ने, अब चट्टलाई अफ गरिदिनु पर्ला नि त।
होइन ठिक छ, बालै भएन।
होइन यो बालको त के को कुरा हो। अब चाहिँ चट्ट लगाएर केटा 1000 भन्दा बेसी रुममा आइसक्यो यार, कोचाकोच भयो, सास फेर्नै गाह्रो भयो भने के गर्ने भने अब त ल, अब त ल, अब समीर भाइलाई उता गएको बेला म काटिदिन्छु ल ल, नरिसाउ ल रैलासँग मामपाखा।
ल ल ग्याङ ल है, एभ्री मोर टेक केयर गर्नु, happy new year, I love you all.
ऊ दाजु आउँ, तिमी पनि आउनेमा।
अनि म चाहिँ अलिक आजकल हल्का व्यापारी हुन खोज्दैछु।
ल है ल,
कसैलाई मेरो जग्गा किन मन छ भने 10 लाख रुपियाँ म घटाइदिएर दिइरहेको छु।
3.5 करोडको जग्गा हो, 10 लाख घटाइदिन्छु। कसलाई किन्न मन छ, छिटो क्विक गर। राम्रो ठाउँमा छ, एकदम खुल्ला छ त्यहाँनिर। अरू सेवा सुविस्ता पनि धेरै छ त्यहाँ। ढलदेखि लिएर दुनियाँ सब बन्दैछ, बिजुली बत्ती सब आइरहेछ, रोड बन्दैछ।
ए, आएन भने नि भाइले बनाइदिन्छ।
If you want to buy my land, I'm gonna like cut my 10 lakh rupees for my fans.
Okay baby, ल अब
है। 10 लाख रुपियाँ घटाइदिन्छु म।
ल, अब सिधै अब जग्गाको डिल गर्ने बेला भेट्छु।